10 वर्ष जनयुद्धमा शान्ति सुरक्षा अङ्गलाई राज्यले के गरेको थियो? जनताको विरुद्धमा उतारेको थियो। जनताको विरुद्धमा उचालेको हुनाले त्यति बेलाका शान्ति सुरक्षाका अङ्गहरू गाउँमा वर्दी लुकाएर हिँड्थे, जनताले मार्छ भनेर। आज अब अहिले ब्याङ्क पनि त्यही हो। ब्याङ्क आएको छ त्यो ढङ्गले राज्यभन्दा माथि ब्याङ्क छ, ब्याङ्क राज्यभन्दा माथि राष्ट्र ब्याङ्क छ, राष्ट्र ब्याङ्कले चलाएको ब्याङ्क छ। अहिले त्यो रोग कहाँ छ भने वित्तीय सेक्टरमा छ। तपाईँलाई म प्रश्न पार्न चाहन्छु, त्यो भावनाले ब्याङ्कका कर्मचारी तपाईँले हेर्नु होला, हाम्रो अर्को के पनि माग हो भने अहिले मात्र मैले न्युजमा हेरेँ, एउटा ब्याङ्कको म्यानेजरले आत्महत्या गरेको छ, अस्ति ग्लोबल आइएमई ब्याङ्कको क्लस्टरले आत्महत्या गर्यो। सरकारले हाम्रो खबरदार पनि हो, माग पनि हो, त्यो ब्याङ्कबाट आत्महत्या गरेका कर्मचारीलाई शहीद घोषणा गर। लोन लिएको भएर झुन्डेर पनि कुनै बाध्यता छैन, पहिला मान्छे बाँच्नु ठुलो कुरो हो, त्यसपछि पैसा कुरा आउलान्। हामी लघुवित्त संस्थाको विरुद्धमा होइनौँ, उसका हुर्मत, उसका ज्यादती, उसका भएको हत्कण्डाको विरुद्धमा हो। यसरी उसका हुर्मत र ज्यादती बढी भइसके पछाडि एउटा तब्काले कब्जा गरिसके पछाडि लघुवित्त खारेजीको समस्या मतलब माग उठेर आयो। अब यो चिजमा के भन्दाखेरि हामी ढङ्गले बुझ्नु जरुरी छ। अहिले के भन्छ भने यो के छ भने तपाईँको अहिले यो जुन ब्याङ्कहरू छन्, ब्याङ्कका कर्मचारीहरू छन्, हामी के भन्छौँ भने हिजो 10 वर्ष जनयुद्धमा एउटा कुरो हेक्कार रहोस्, राज्यले ब्याङ्कका कर्मचारी जसले आत्महत्या गरेका छन् त्यसलाई आर्थिक अपराधभित्र त्यो ब्याङ्कको सिइओ, त्यो ब्याङ्कको डाइरेक्टर, त्यहाँको बोर्डलाई कारवाही गरेर त्यो ब्याङ्कको कर्मचारीले शहीद घोषणा गर्नुपर्छ, हाम्रो मान्यता हो। त्यसै त्यही भावनाले ब्याङ्कमा काम गर्ने कर्मचारी भाइ बहिनीहरूले, साथीहरूलाई हामी के भन्न चाहन्छौँ भने यो चिज हिजोको जे थियो आज पनि त्यही हुनेवाला छ। भन्न खोजेँ मैले के भन्दाखेरि यिनीहरूले अहिले तपाईँका घर घरमा चिठी बोकेर दैलोमा आउने, हप्काउने, धम्काउने, टर्चर दिने, दुःख दिने जब यिनीहरूले गर्छन् नि, यिनीहरू फेरिनुपर्छ। लडाइँ हाम्रो राज्यसँग हो, हाम्रो पोलिसीसँग हो, ब्याङ्कका कर्मचारीसँग होइन। तैपनि ब्याङ्कका कर्मचारी फेरिनुपर्छ। यी ब्याङ्कका कर्मचारीहरू को हुन् थाहा तपाईँहरूलाई? आधुनिक कमैया हुन्। अहिलेको जमाना कमैया, आधुनिक कमैया हुन्। यसलाई के भन्छ भने यो जुन ब्याङ्कहरू छन्, यो ब्याङ्क भनेका त अहिलेको वित्तीय सेक्टरका यो जुन संरचना छ, यो देशका दलाल, यो देशका दलाल, बिचौलिया, भ्रष्ट, तस्कर र अन्तर्राष्ट्रिय माफियाहरूको पसल हो, कम्पनी हो, यो प्राइभेट कम्पनी हो। यो प्राइभेट कम्पनीको आधुनिक कमैया बनेर जनताको घर घरमा गएर उठीबास गर्न ब्याङ्कका कर्मचारीलाई खबरदार पाइँदैन, हामी छाड्नेवाला छैनौँ। एउटा कुरो। अर्को कुरो यिनीहरूले अर्को कुरो के छ भन्दाखेरि तपाईँको अब यिनीहरू सर्लक्क जाने होइन, तपाईँहरूका ढङ्गले जाने, एउटा कुराहरू गर्ने होइन, नियम कता छ, कानुन कता छ, देश कता छ, त्यो कुरो पनि जरुरी छ। त्यो भए हुनाले हामी ब्याङ्कका कर्मचारी विरोधी होइनौँ। हामीले भन्नु खोजेको के भन्दाखेरि यो नेपालको वित्तीय सेक्टर माफियाको कब्जा छ, दलालको कब्जा छ, दलालको कमैया नभन भने हामीले आधुनिक कमैया नभन भने हो। भोलि तिमीहरू आधुनिक कमैयाहरूलाई च्यालेन्ज र चुनौती यहाँबाट तिमीहरूका मालिक त भाग्छन् भोलि, यो अन्तर्राष्ट्रिय दलाल त जान्छन् स्विजरल्यान्डतिर भागेर भोलि, एनआइसिसी भागिसकेको छ, देखियो त। एनएमबी ब्याङ्कका ज्योति पाण्डे जेलमै छ, एनआइसिसीका ग्रुप जेलमै छन् होइन, एनआइसिसी भाग्ने लक्षणमा छ। त्यो त तपाईँ हाम्रो सम्पत्तिले भाग्नु खोज्या। विदेशी माफिया त भागेर विदेशी जान्छ, स्विजरल्यान्ड जान्छन्। नेपाली दलाल छ नि, नेपाली दलाल, राष्ट्रिय दलाल, ग्लोबल आइएमई ब्याङ्कका टिम, हिमालयन ब्याङ्कका टिम, यी नेपाली दलालहरू, राष्ट्रिय दलालहरू भागेर दुबई गएर बस्छन्। त्यति बेला तपाईँहरू जो आधुनिक कमैया बनेर हिँड्नु भएको जनतालाई दुःख दिन तपाईँलाई लाँदैनन् साथी हो, तपाईँहरूले यही माटोमा छोडेर जान्छन्। अनि त्यति बेला तपाईँहरूको हालत के हुन्छ? तपाईँहरू आधुनिक कमैयाहरूको हालत नेपाली जनताले लौ चौटा लुची लुची खाल्टा हाल्छन्। याद गर्नु होला, मालिकलाई खुसी बनाएर तपाईँले कहिल्यै भलो हुँदैन, तपाईँलाई कहिले उसले राम्रो सोध्दैन। त्यो भएर यो अपराधी दलाल बिचौलिया माफिया, अन्तर्राष्ट्रिय माफियाहरूलाई खुसी बनाएर नेपाली जनतालाई उठीबास गराएर तपाईँहरूलाई केही हुनेवाला छैन। छोड्नुहोस् यी माफिया दलालको चाकडी गरेर। त्यो भावनाले यो वित्तीय सेक्टरका अराजकता विरुद्ध, आर्थिक अपराधको विरुद्ध हामी एक हुनु जरुरी छ। त्यो भएर कसैले अब वडाध्यक्ष स्थानीय निकायलाई पनि हामी के सुझाव दिन चाहन्छौँ, भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ भने ब्याङ्क यी दलालहरूले भनेको आधारमा पञ्चकृत मूल्याङ्कन सही नगरोस् वडाध्यक्षले। वडाध्यक्ष जनताको राजा हो। भोलि यही 83 साल स्थानीय निकायको चुनाव भोट माग्छ, त्यही जनता कहाँ पुग्नुपर्छ। जनतालाई घरबार पिन बनाएर तिमी भोट माग्छौ, त्यहाँ भोट पाउँछौ, कसले हाल्छ भोट? माफियाले हाल्छ। माफिया त्यहाँको कब्जा गर्दा गर्दै जान्छ, कोही दुबई गएर बस्छन्, कोही स्विजरल्यान्ड गएर बस्छन्। आखिर बस्ने त्यही एउटाको जनप्रतिनिधि पनि हो, जनता पनि त्यही हो।
जनता जोगाउने काममा लाग। यी हाम्रा च्यालेन्ज चुनौती पनि भए। अरू कुराहरू के छ भने हामीले अब यो सँगसँगै एउटा चाहिँ सङ्घर्षका कार्यक्रम पनि घोषणा गरेका छौँ। अब यो असारको 10 गते पछाडि साउनभरिमा हामी कतिपय सातै प्रदेशमा हाम्रा जनसङ्घर्ष कार्यक्रमहरू हुन्छन्। हाम्रा कानुनी सङ्गतको कानुनको हुन्छन्। कानुनी गर्दा गर्दा पनि के दायाँ भन्छ गैर कानुनी पनि हुन्छ। फेरि उनीहरू हुर्मत गरे जनताले हुर्मत गर्छन्, हामीले केही गर्न पर्दैन। त्यो पश्चिमाले बनाइरहेको छ नि आधुनिक कमाएर लाउने त के भन्छ, शिष्ट भाषण टाई भनिन्छ होइन, त्यो घाँटीमा झुन्ड ढुम्रो झुम्रो। आधुनिक कमैयाहरू त्यही झुम्रो झुन्डाएर घर घरमा उठी बास पारेर लखट्न गयो भने जनताले झुम्रो तल झुन्डे झुम्रोले घाँटे कसरी सिद्ध्याइन्छन्। त्यो भावनाले अभियान त्यो पनि छ। कुनै ब्याङ्क वित्तीय दलाल उसका कमैयाहरू तपाईँहरूका घर घरमा जनताको घर घरमा रिकभरीको नाममा धम्काउन तर्सन थर्काउन आयो भने हामीलाई खबर गर्नुहोस्। त्यो भावनाले हामीले विभिन्न चरणका सङ्घर्षका चरणहरू पनि यो बनाएका छौँ। त्यो सातै प्रदेशमा छन्, कहाँ कसरी के गर्ने भन्ने कुराहरू हुन्। र राज्यले जबसम्म जनमुखी योजना बनाउँदैन, जनमुखी वित्तीय ऐन ल्याउँदैन, मौद्रिक नीति चेन्ज गर्दैन, तबसम्म यो देशमा केही हुनेवाला छैन। यो अर्थतन्त्रसँग वित्तीयसँग जोडिएका कुराहरू राज्य सत्तासँग जोडिएका छन्। हाम्रो यो अभियान यो कुनै केही तपाईँको चाहिँ के भन्दाखेरि लहरबाजी होइन यो। र यो आन्दोलनमा लघुवित्त तथा वित्तीय शोषण आन्दोलन, लघुवित्त यो जुन लघुवित्त र वित्तीय शोषण आन्दोलनमा तिनवटा प्रवृत्ति छ साथीहरू, तिनवटा चिज छ यहाँ। एउटा छ यो आन्दोलन वित्तीय शोषणको आन्दोलनलाई भऱ्याङ बनाएर आफ्नो स्वार्थ पुरा गर्ने पश्चगमनकारी शक्ति, जसले आन्दोलन दबाउनु उसैले काम गरेको छ, ऊ आन्दोलन सिद्धियोस् भन्ने चाहन्छ। यिनै पश्चगमनकारी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू यिनै राज्य सत्ताका मान्छेहरूको पैसा खाएर, राष्ट्रिय अन्तर्राष्ट्रिय दलालको पैसा खाएर आन्दोलनको विरुद्धमा एउटा शक्ति उभिएको छ, त्यो पश्चगमनकारी शक्ति भुइँ मान्छेको मुद्दा उठाउँछ। अर्को शक्ति के छ भने तपाईँको नेताका चाकरी गर्ने, राज्य सत्ताको वरिपरि घुम्ने, चुनाव आएछ भने भोट माग्न जाने, माननीय हुन परेको, मन्त्री हुन परेको यही राज्य सत्ताभित्र र भुइँ मान्छेको मुद्दा उठाउने, त्यसपछि जता हुन्छ त्यो अवसर लड्किहाल्ने। त्यो शक्ति अत्यन्त खराब छ, प्रवृत्ति त्यो छ, अवसरवादी प्रवृत्ति, सबैतिर मिल्ने, फाइदाको लागि राज्य सत्तासँग ट्याक्कै मिल्ने, फाइदाको लागि भोट माग्ने पनि जाने, चुनाव पनि हुने, पाए माननीय खाइहाल्नु पर्ने, मन्त्री भइहाल्नु पर्ने, नपाएपछि आन्दोलन हो नि त, हामीले गरे त्याग, हामीले गरे इतिहास भनेर चाहिँ मेरा बाबुले घिउ खाथे हेरेर मेरो तिग्रा भन्ने त्यो अवसरवादी प्रवृत्ति जोगिनु जरुरी छ। यो दुइटै प्रवृत्ति जोगिएर हाम्रा दस्तावेज हेर्नुहोस्, हामी अलग ढङ्गले प्रस्तुत भएका छौँ, हामी आज प्रस्तुत भएका होइनौँ। यो मुद्दा उठाएको हामीले 4 वर्ष भयो। यिनै अवसरवादी प्रवृत्तिका तबका र पश्चगमनकारी तबका कारणले आन्दोलन उठाउनु परेको प्रश्न भयो। पश्चगमनकारी तबकाको त प्रश्न भयो, हाम्रो सामने हुन्छ त दुर्गा प्रसाईज्यू, उहाँले उठाउनु भयो मान्छेको मुद्दा होइन, भुइँ मान्छेको मुद्दा दुर्गा प्रसादले लाउन के के लाग्यो मान्छे, योजना छैन, विचार छैन, दृष्टिकोण छैन, भिजन छैन, जस्तो केही पनि छैन, मान्छे लाग्यो पछि पछि लास्टमा के पो देखियो त होइन। म त राप्रपा पार्टी खोल्नु भयो नि, राजसंस्था र धर्म हिन्दू धर्म ल्याएर जनताका समस्या हल हुने हो। अर्थतन्त्र घाँस बाँस कपासको समस्या हल हुन्छ भने, देश उमा लाग्छ भने, आर्थिक समृद्धि हुन्छ भने राज संस्था बोकेर हामीलाई आपत्ति होइन। तर राज संस्था बोकेर हिन्दू राज्य ल्याएर हाम्रो समस्या हल हुन्छन्? राज संस्थाले समस्या हल गर्थ्यो भने के हेर्नु बस्यो 204 वर्षसम्म हामी सिद्धको राज संस्थाले हो। चियानमा गएको राजतन्त्र आएर हाम्रो समस्या हल हुन्छ? त्यो भावनाले प्रतिक्रिया अहिले देखियो दुर्गा प्रसाईको गर्दा गर्दै गयो त उनी कित्ता छुट्यायो उनले। त्यो भावनाले त्योबाट हामी जोगिनु जरुरी छ। अर्को वर्ग छ यता नि मिल्ने उता नि मिल्ने, जता नि मिल्दैन, लघुवित्तका मालिकहरू सब मिल्दैन होइन, माननीय हुनु पनि गइहाल्ने पाइन्छ कि भनेर मन्त्री हुनु पाइन्छ भनेर गइहाल्ने, यसो फेसबुकतिर हाल्ने, टिकटकतिर हाल्ने, जनताको मुद्दा बडो क्रान्तिकारी बन्ने योजना केही पनि छैन। त्यो यो दुइटै चिजबाट हामी अलग छौँ र हामी त्यही ढङ्गले हामी वर्गीय चिन्तनका साथ, वर्गीय योजनाका साथ राज्य सत्ता चाहिँ हाम्रो लडाइँ हो। यो राज्य सत्ताभित्र पर्ने चिजहरू यो राज्य सत्ता जोडिएको हुनाले यो राज्यले हल गर्ने कुराहरू हो। यहाँ हा हाउ गर्दैमा, दुई चारवटा मिडियाबाजी गर्दैमा, एउटा लघुवित्तलाई कुट्दैमा, एउटा ब्याङ्कमा कालो पैसा दल्दैमा समस्या हल हुन्छ र होइन, समस्या माथि छ। त्यो भनेर लडाइँ राज्य सत्ताको, राज्य सत्ता लड्ने तागत हाम्रो, हामी लड्छौँ। त्यो भन्नु यो आन्दोलनलाई यो ढङ्गले बुझ्नु होला भन्ने म आग्रह गर्न चाहन्छु। र अर्को कुरो, अब यो असार 10 गतेदेखि साउन 10 गतेसम्म जुन हामीले योजनाबद्ध सङ्घर्षका घोषणा कार्यक्रम, सङ्घर्षको घोषणा गरेका छौँ, त्यो हामी पछि हाम्रा पेजहरूबाट पनि जान्छन्, हाम्रा सङ्गठनमा जान्छन्, त्यो बुझ्न बुझ्नु होला हजुरहरूले भन्दै देख्यौँ। हामी पनि विभिन्न पार्टीका झोला बोक्थ्यौँ कुनै दिन, तर त्यहाँबाट समस्या हल होइन रहेछ। यी सामाजिक न्यायको मुद्दा बढाएर, सामाजिक न्यायको मुद्दा बोकेर सबैलाई भोट ब्याङ्क बनाउने एउटा चाहिँ दुष्चक्र रहेछ भन्ने कुरो प्रष्ट भयो। र हामीले हिजोबाट नै हामी सामाजिक न्यायको आन्दोलन होमिएका पात्रहरू हौँ। त्यसै सिलसिलामा यो सामाजिक न्यायको मुद्दामा अब निस्वार्थ लाग्नुपर्छ भनेर हामी लाग्यौँ। विगत 4 वर्षदेखि हामीले मूलत अर्थतन्त्रसँग जोडिएका आर्थिक अपराधका विषयमा आर्थिक अन्यायको विरुद्धको आन्दोलनको जिहाद छेड्दै आयौँ। जसरी मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनले उसको आफ्नो जिहाद छेड्यो एउटा छ। अर्को यो जुन लघुवित्त तथा वित्तीय शोषण विरुद्ध यसमा यो जुन हाम्रो सङ्गठन छ हामीले पनि त्यो ढङ्गले जिहाद छेड्दै आयौँ। भला हाम्रो आन्दोलनको बलले, आन्दोलनको तागतले पहिलाभन्दा केही चिज सुधार त गरेको छ राज्यले, तर हामीले यो खोजेको होइन। हामीले के बुझ्नुपर्छ भने यो मूलत राजनीतिक विषय हो। यो राज्य सत्तासँग जोडिएका चिजहरू हुन्। जबसम्म राज्य सत्ता फेरिँदैन, राज्य सत्ताले जनमुखी र जनमौद्रिक नीति ल्याउँदैन, तबसम्म यो हल हुनेवाला छैन। साथीहरू, हामी आन्दोलन गर्दैमा यो मेरो समस्या कति दिन हिँड्ने, यसरी हल भन्नु उसरी हल भन्नु, यो खै हिँड्दा हिँड्दै थाकियो भन्ने कुरा होइन। यो पहिलो कुरो राज्य सत्ता भित्र पर्ने जुन यो ऐन कानुनका कुराहरू राज्य सत्ता जोडिएको हुनाले त्यही भित्र बुझ्नु जरुरी छ। यसै क्रममा हामीले के गर्यौँ भने आजभन्दा लगभग 6 महिना 7 महिना पहिला सामाजिक न्यायको मुद्दा बोकेका सङ्गठनहरू जो वर्गीय रूपबाट मिल्छन्, जो विचारमा क्लियर छन् अनि इमान्दारपूर्वक लागेका छन्, यिनीहरू एक ठाउँमा एकै मोर्चा भएर लड्न पर्छ भनेर लाग्यौँ। यता हामीले एउटा वित्तीय शोषण तथा किसान मजदुर आन्दोलन भन्ने हाम्रो हो, त्यो हामीले गरेका छौँ। त्यसको नेतृत्व खुद म त्यसको अध्यक्ष थिएँ हिजोसम्म। आज म त्यहाँबाट मतलब रमेशजीलाई जिम्मेवारी लगाएर म त्यही सङ्गठनको एउटा इन्चार्ज भएर बसेको छु। मेरो नेतृत्वमा वित्तीय शोषण किसान मजदुर आन्दोलन थियो। मणिराम ज्ञावली रमेशजीहरूको नेतृत्वमा वित्तीय शोषण सङ्घर्ष समिति भन्ने थियो। हामीले कार्तिकको 3 गते उहाँहरूसँग हाम्रो एउटा सम्झौता भयो। अब सामाजिक न्यायको मुद्दा, यो अर्थतन्त्र जोडिएका मुद्दा, हाम्रा विचार मिल्छ, एजेन्डा मिल्छ, हामी क्लियर छौँ भने सिङ्गल सिङ्गल पसल थापेर हुँदैन, एक हुनुपर्छ हामी भनेर हामीले लगभग लामो प्रयासपछि असोजको 2 गतेदेखि लिएर गएर त्यसलाई गर्दै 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 लगेर पुसको 7 गते हामीले एकता घोषणा गऱ्यौँ। त्यसमा एउटा कार्यदल बन्यो। कार्यदलको संयोजक खुद यहीँ हुनुहुन्छ रमेश सेन्चुरी, उहाँको संयोजकत्वमा 3 कार्यदल सदस्य वर्ष बन्यो। त्यो 3 जना कार्यदल सदस्य, म एकजना, म आफै सुरेश घिमिरे, अर्को विशाल रानी छेत्री, उहाँ संयोजकको कार्यदल बन्यो। कार्यदल बनेको दिनमा मिटर ब्याजपट्टिको पनि भङ्ग भयो, मिटर ब्याज सङ्गठन पनि भङ्ग भयो, हाम्रो वित्तीय शोषण किसान मजदुर आन्दोलन पनि भङ्ग भयो, अर्को भूमि आन्दोलन थियो त्यो पनि भङ्ग भयो, र लघुवित्त तथा वित्तीय शोषण सङ्घर्ष समिति भङ्ग भयो। भङ्ग भएर सारा जिम्मा कार्यदललाई दियो। त्यो कार्यदलले पूर्णतः पुसको 7 गते शान्ति बाटिकामा दुवैतिर हामी 5 जना नेताहरूले, 2 जना नेताहरूले चाहिँ हस्ताक्षर गरियो। त्यस पछाडि गरेर माघको 15 गते हामीले संयुक्त जनअधिकार मोर्चा, यो कुनै पार्टी होइन, भ्रममा नपर्नु होला, सामाजिक न्यायका मुद्दा बोकेका सङ्गठनहरू बिचको एउटा मोर्चा बनाएर यो संयुक्त जनअधिकार मोर्चाको चाहिँ छाताभित्र आएर काम गर्न सजिलो हुन्छ भनेर मोर्चा बनायौँ। त्यो मोर्चाको संरक्षक खुदै मणिरामजी हुनुहुन्थ्यो र त्यस पछाडि गएर कार्यदलको त्यो कार्यदलले आफ्नो भूमिका पुरा गर्यो र पुरा भइसके पछाडि हामीले फागुनमा म पूर्णता दिने कुरा गरेका थियौँ। उहाँहरू चुनावमा पनि जानुभयो, मोबाइल घन्टी मोबाइल बोकेर जानुभयो, ठिक छ, चुनावपछि फर्केर आएर पूर्णता दिने भन्नुभयो, हामीले कुर्यौँ हेऱ्यौँ। त्यस पछाडि गएर मोर्चाको पूर्णता उहाँ खुद संरक्षक हुनुहुन्छ, निर्णय जैसी अध्यक्ष हुनुहुन्छ। उहाँले अहिले के छ भन्दाखेरि यो चिजलाई हामीले अब यो एकता भइसकेको छ, पूर्णता भइसके, तपाईँको हस्ताक्षर 10 ठाउँमा छन् होइन, तपाईँले गरे हस्ताक्षर हो यो, र यो सामाजिक न्यायका मुद्दा तपाईँ इमान्दार हुनुहुन्छ भने, तपाईँ साँच्चै पीडित पक्ष हुनुहुन्छ भने एक भएर लड्नु पर्छ, पसल थापेर नहिँड्नुहोस्। हामीले पटक पटक भन्यौँ, त्यसपछि उहाँ तयार हुनु भएन र एकताको भावसहित एउटा जुन टिम हो, संस्थापन पक्ष यतै आयो, संस्थापन पक्ष एकतैमा छ। जुन लघुवित्त सङ्घर्ष समिति र वित्तीय शोषण किसान मजदुर आन्दोलन बिचको एकतालाई टुङ्ग्याएर नाम हामीले लघुवित्त तथा वित्तीय शोषण किसान मजदुर आन्दोलन राखिएको हो। त्यो भए हुनाले यसलाई तपाईँहरू भ्रम पर्नु जरुरी छैन। अर्को कुरा के भन्दाखेरि जब सामाजिक न्यायको मुद्दा एउटै एजेन्डा छ भने, साझा एजेन्डा छ भने, वर्ग मिल्छ, विचार मिल्छ भने पसल थाप्ने गर्न पाइँदैन। एकपल्ट पसलबाट मुक्त हौँ भन्ने हो हाम्रो यो भाव जाओस् राम्रोसँग। अहिले उहाँहरूले के सोच्नु भएको छ, के गर्नु भएको छ, मैले कता कता फेसबुकतिर हेरेको छु। साथी हो, सामाजिक न्यायको मुद्दा बोकिएको हो, जनताको मुद्दा बोकिएको हो, पीडितको मुद्दा बोकिएको हो भने खुरुखुरु काम गरौँ, उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने काम नगरौँ। यो के हो भन्दाखेरि खेती हो यो। अहिले रमेश सेन्चुरीको विरुद्धमा बोल्ने, मोर्चाको विरुद्धमा बोल्ने अथवा हामीले उहाँको विरुद्धमा बोल्ने कुनै जरुरी छैन। उहाँलाई धन्यवाद छ। जनताको सामाजिक न्यायको मुद्दा, पीडितको न्यायको मुद्दा कसैले बोकिएको छ भने गाली गरेर हल हुँदैन।
काम गर्ने मान्छेले गाली गर्दैन, म चाहिँ गाली गर्नेवाला छैन कसैलाई। कुनै दिन उहाँ पनि फेरिएर आउनुहुन्छ। यो मोर्चाको संरक्षक उहाँ हो, मोर्चाले उहाँलाई संरक्षक, उहाँको हस्ताक्षर छ, उहाँले सही गर्नुभएको छ। हाम्रो मोर्चाको आदरणीय अभिभावक कमन्डामा ग्यावली मोर्चाबाट उहाँ हुनुहुन्छ, मोर्चाले उहाँलाई केही पनि गरेको छैन, उहाँकै मोर्चाको सदस्य हो म। त्यो भए हुनाले भाषा फेर्नुहोस्, तपाईँहरू सुध्रिएर आउनुहोस्, विचार गरेर आउनुहोस्। त्यो भएर तपाईँहरूको आन्दोलन मूलत के भन्दाखेरि जनतालाई न्याय दिनुको लागि, पीडितलाई न्याय दिनुको लागि काम गर्नु पर्ला, आन्दोलन गर्नु पर्ला, राज्यलाई झझिकाउनु पर्ला, पोलिसी बनाउनु पर्ला, त्यतातिर दिमाग लगाउनुहोस्। फेसबुक गाली गर्ने काम नगर्नुहोस्। फेसबुकको गाली हेर्दा त्यो त्यत्तिकै जान्छ। तपाईँहरूका गालीले आन्दोलन हाल्नु पीडितले न्याय पाउनेवाला छैन। आन्दोलनको बारेमा बोल्नुहोस्, ठिक छ, तपाईँ एक्लै गुट बनाएर जानुहोस्, तर आन्दोलन गर्नुहोस्। आन्दोलनको नाममा फेसबुक मात्र लेखेर भित्र कोठाभित्र पनि तथा नाम व्यक्तिप्रति बढेर जानुभयो भने जनताले बुझिसकेको छ, तपाईँले छाड्नेवाला छैनन्। र यो कुरा के भन्दाखेरि मैले यो कुराहरू राखेँ। अर्को कुरा के भन्दाखेरि तपाईँको जुन आर्थिक व्यवस्थाका कुराहरू छन्, अर्थव्यवस्थाका कुराहरू छन्, अहिले हामीले के सोचेका छौँ भने यो आज पत्रकार सम्मेलन, हिजो राष्ट्रिय सम्मेलन सम्पन्न गऱ्यौँ। राष्ट्रिय सम्मेलनबाट 45 सदस्यीय केन्द्रीय समिति चयन भएको छ, 7 जना केन्द्रीय कार्यालय, 21 जना सचिवालय सदस्य, बाँकी केन्द्रीय 45 सदस्य केन्द्रीय समिति निर्माण भएको छ। र अहिले के छ भन्दाखेरि असार मसान्त आयो। ब्याङ्क वित्तीयको बारेमा तपाईँलाई केही कुराहरू राख्छु। ब्याङ्क वित्तीयको बारेमा जब यो लघुवित्तको त धेरै कुराहरू आइसके, लघुवित्तको अरू अरू देशको हामीले हेऱ्यौँ, उदाहरण हेऱ्यौँ, निकारागुवाका हेऱ्यौँ, बङ्गलादेशका हेऱ्यौँ, क्युबाका हेऱ्यौँ, विभिन्न मुलुकका लघुवित्तका इतिहास पनि हेऱ्यौँ, कसरी लघुवित्तले ठग्दो रहेछ, कसरी लघुवित्तपछि आन्दोलन कसरी उठिहाल्छ, त्यो तपाईँले बुझ्न जरुरी छ। हामी पत्रकार मित्रले पनि त्यो कपी दिन्छौँ, हामीसँग छन् ती डकुमेन्टहरू छन्, हामीसँग लैजानु होला। त्यो भएर विभिन्न मुलुकबाट लघुवित्त फेज आउट भएको अवस्था हो, सेफ ल्यान्डिङ भएको अवस्था हो। नेपालमा पनि यो सेफ ल्यान्डिङ जरुरी छ। यो लघुवित्त भन्दा एक ढङ्गले ल्याइयो, गर्दा काम अर्कोतिर गरियो। सारा मान्छे पैसा लिएको भएर झुन्डेर मर्नु पर्ने होइन, त्यो लोन लिएको भएर झुन्डेर मर्नु पर्ने कुनै बाध्यता छैन। पहिला मान्छे बाँच्नु ठुलो कुरो हो, त्यसपछि पैसा कुरा आउलान्। यहाँ जुन वर्गमा जानुपर्ने, जसले चलाउनु पर्ने लघुवित्त त छैन। अर्को कुरा के छ भन्दाखेरि तपाईँको त्यो यो लघुवित्त संस्था खारेज हुनुपर्छ भनेर उठेको कारण यही हो। हामी लघुवित्त संस्थाको विरुद्धमा होइनौँ। उसका हुर्मत, उसका ज्यादती, उसका भएका हत्कण्डाको विरुद्धमा हो। यसरी उसका हुर्मत र ज्यादती बढी भइसके पछाडि एउटा तब्काले कब्जा गरिसके पछाडि लघुवित्त खारेजीको समस्या मतलब माग उठेर आयो। त्यो मारेमा लघुवित्त खारेजी कुराहरू आएका हुन्। यो फेरिनुपर्छ, लघुवित्त खारेज हुनैपर्छ, चाहिए पनि छैन। अब रह्यो के भन्दाखेरि ब्याङ्क वित्तीयका कुराहरू हामी अहिले के छ भन्दाखेरि राज्य 2064 सालमा जुन कानुन बन्यो, हामीले गणतन्त्र आएपछि हामीले कानुन खोजेका थिएनौँ। कानुन जनमुखी हुनुपर्छ भनेका थियौँ, कानुन जनताका लागि हुनुपर्छ भनेका थियौँ, अर्थतन्त्र जनतामुखी हुनुपर्छ भनेका थियौँ, मौद्रिक जनमुखी हुनुपर्छ भनेका थियौँ। तर डिजिटल रूपबाट अहिले नव उदारवाद उदाएको छ। डिजिटल रूपबाट पुरै डिजिटल बनाएर ठगेर ठुलो ठुलोबडाको हातमा सत्ता सुम्पिएका छन्, अर्थतन्त्र सुम्पिएका छन्। यसमा के छ भने राष्ट्र ब्याङ्कले के गर्छ भने तपाईँको यो राष्ट्र ब्याङ्क भनेको नेपाल सरकार अन्तर्गतको र यो भयभरका ब्याङ्क वित्तीयको माग हो। यो राष्ट्र ब्याङ्कबाट सञ्चालित हुने यिनीहरू। राष्ट्र ब्याङ्क कसको कब्जामा छ भने यो देशका बिचौलिया, यो देशका दलाल, यो देशका भ्रष्ट, यो देशका तस्कर र अन्तर्राष्ट्रिय माफियाको कब्जामा राष्ट्र ब्याङ्क छ। त्यहाँबाट राष्ट्र ब्याङ्क मुक्त हुनुपर्छ, यो हाम्रो माग हो। अर्को कुरा, मुलुकी संहिताले 10% ब्याज भनेको छ, त्यहाँभन्दा बढी पैसा लिनु आर्थिक अपराध भनेको छ। तर यो अपराधीहरूले के गरेका छन् भने क्याबिनेटबाट यिनीहरूले के गर्छन् भने 10% मुलुकी संहिताले कानुनले 10% भने तापनि 18, 20, 36, 40% उठाऊ, तिमीले खाऊ, हामीलाई पनि देऊ भनेर चाहिँ क्याबिनेटबाट चाहिँ सोही सोही सही गरेर राष्ट्र ब्याङ्कलाई बुझाएका छन्। नेपालको संविधानभन्दा मात्र राष्ट्र ब्याङ्क छ, खबरदारी हुन पाइन्न। नेपालको संविधानको अन्तर्गत राष्ट्र ब्याङ्क चल्न पर्छ भन्ने हाम्रो मान्यता हो। साथीहरूले बुझ्नु जरुरी छ। त्यो भए हुनाले यो वित्तीय माफियाहरूको विरुद्ध हाम्रो यो हो। अरू चिज के भन्दाखेरि अहिले ब्याङ्क वित्तीयका कुराहरू गर्नुहोस्, हाम्रो भनाइ ब्याङ्क राष्ट्रियकरण हुनुपर्छ। राष्ट्रियकरण नभएसम्म ब्याङ्कको आर्थिक यो वित्तीय अर्थतन्त्रमाथि जाएन, वित्तीय संस्थामाथि बन्दैनन्। अहिले हेर्नुहोस् तपाईँहरूले, commercial bank, development bank, finance सहकारी, यिनै हुन् अर्थतन्त्रका खम्बा, ब्याङ्क वित्तीय संस्थाका खम्बाहरू। कमर्सियल ब्याङ्कतिर हेर्नुहोस्, यो प्राय माडबारीको कब्जामा छ। एनएमबी ब्याङ्क कसको? पवन कल्याणको। सिद्धार्थ ब्याङ्क कसको? केडिया ग्रुपको। डब्लु ब्याङ्क कसको? विनोद चौधरीको। एभरेस्ट ब्याङ्क कसको? इन्डियनको। एसबिआई कसको? इन्डियनको। हेर्नुहोस् तपाईँले डाटा पल्टाएर। र एउटा त कमल ठुल्ठुला ब्याङ्कहरू अन्तर्राष्ट्रिय माफियाको कब्जामा छन्, अरू केही ठुला ब्याङ्कहरू कसको कब्जामा छ? नेपाली दलाल र बिचौलियाको कब्जामा छ। त्यो भए हुनाले योबाट मुक्त हुनुपर्छ भन्ने हाम्रो कुराहरू हुन्। र यसमा के छ भन्दाखेरि तपाईँको अहिले के देखिएको छ ब्याङ्कमा भन्दाखेरि यो अनावश्यक रूपमा टर्चर दिने, जनताका घरबारले लिलाम गराउने। अहिले स्थानीय सत्तालाई बलियो बनाइएको छ, स्थानीय वडालाई बलियो बनाइएको छ। जनताका सम्पत्ति उनीहरूले मूल्याङ्कन गर्छन् भनेर राष्ट्रपतिले भनिदिएछ।
एनबिए बुक गरे पछाडि जनताको सम्पत्ति लाँदाखेरि तिम्रा लोन उठाऊ, बाँकी पैसा फिर्ता गरेर खाता हाल्यो भनेको छ। त्यो अलिअलि सुधार हो त्यो, तर गर्दैन, ब्याङ्कहरूले गर्दैनन्। उनीहरूले एनबिए बुक गर्दा पहिला लोन दिँदाखेरि चाहिँ 4-5% मूल्याङ्कनको 2 करोड लोन दिए हुन्छ। एनबिए बुक गर्दाखेरि जति लोन छ पुरै सेटिङ मिलाएर वडा अध्यक्षलाई पैसा खुवाएर स्थानीय निकायधरि उपयोग गरेर मालपोतको हाकिमलाई खुवाएर सिडिओलाई खुवाएर जम्मैले खुवाएर आफू पनि खाएर जति हो लोन त्यतिको मूल्याङ्कन गराएर सर लक्क सम्पत्ति आफ्नोमा कब्जा गर्छ। त्यो गर्न पाइँदैन, ठोक्न पर्छ साथी हो। र अन्त्यमा यो लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनले आगामी दिनमा एउटा गति लिएर जानेछ। तपाईँहरू सबै एकाकार हुनुहोला र फेसबुके मनगणन्ते यो हल्लाका पछाडि नलाग्नु होला भन्दै म एउटा बिदा हुन्छु। हस् त, अभिवादन।